हाम्रो भ्लगमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको सुन्दर बिहानको यात्रामा हामीसँगै रहनुहोला। बिहानको दृश्य मनमोहक छ। यद्यपि घाम नलागेको आकाश हल्का बादलले ढाकिएको छ। घान्द्रुक प्राकृतिक सौन्दर्यले भरिएको सुन्दर गुरुङ गाउँ हो। यहाँको परम्परागत ढुङ्गा माटोका घरहरू, शान्त वातावरण र सफा हावा साथसाथै मन छुने खालको छ। यो गाउँ जहाँबाट मौसम खुलेको बेलामा अन्नपूर्ण माछापुच्छ्रेको मनमोहक दृश्य देख्न पाइन्छ। घाम नलागे पनि यहाँको शान्त वातावरण, हरियाली डाँडा र गाउँको आत्मीयता नै घान्द्रुकको असली सुन्दरता हो। अब चाहिँ हामी घान्द्रुकको विशेष पहिरनमा सजेर नयाँ उत्साह र खुसी साथ माथितिरको सुन्दर यात्रातर्फ अघि बढ्नेछौँ। हेर्दै गर्नुहोला। अनि यहाँ चाहिँ मेरो कान्छो भाइ रेडी भइसकेको छ अनि मेरो हस्बेन्ड रेडी हुँदै हुनुहुन्छ। अब हामी पनि रेडी हुनेछौँ, त्यसपछि अगाडि बढ्नेछौँ। ओके। खुम्च्यो माथि?
खुम्च्यो, खुम्च्यो।
ए, खुम्च्यो, खुम्च्यो।
खुम्च्यो।
सिजनमा त आँगनभरि हुन्छ यो ड्रेस लाउने फुर्सदै हुँदैन। कहिले फुर्सद भए लगाइन्छ, फुर्सद नभए लाउने भ्याउँदैन। आउँछ मान्छे।
रेडी भएको। के भयो? त्यो भएन। खोइ त हेर्नु त, के गरे यहाँ चुम्नुङ चुम्नुङ?
यो त यस्तै हो, कुकुर राख्ने हो। यो नलगाउने।
ल, दुईजना रेडी भइहाल्यो है।
यो हामी त गोरे गोरे पुला निकाले लासो फुल जाऊ। चाहिँ दामी आउँछ।
हामी चाहिँ रेडी भइसकेका छौँ। अब चाहिँ हामी माथिल्तिरको यात्रामा छौँ। हामीले चाहिँ यो ड्रेस पहिलो पटक लगाएका हौँ।
त्यहाँ माथि राख। यहाँ राख, यहाँ राख त।
यो बाटोमा हिँडी बनाइहाल्ने कि। होइन, लोकल कुखुरा होला त्यो। हो। र हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे। पख्नु न, म माथि जाने हो कि भिडमा मान्छेमा जानु पर्यो। खोइ।
यो खाने मान्छे यो।
होइन।
हो।
सबै बारेर राख्दैछ है। के गरे भाइ तिमीहरू? यो के भयो?
हिँड्न मिलेको नि।
कसरी हिँड्न मिलेन भने के भयो?
पाट।
स्या स्या हुन्छ है।
के त हो?
माथि, माथि।
यो चाहिँ ओल्ड भिलेज यिनीहरू। यो पनि देखेको थिएँ कि।
Old village.
यहाँ आउँछ कि।
हिमालय देखेन हौ पुरै। कसले? कस मम्मी? जमिन।
पर्नु न। बाटो चाहिँ यस्तो छ।
दाइलाई भने हो।
बनाएन।
होइन दाइले।
छैन नि।
अब यस्तो यस्तै पेट नभए नभए बस्छ भने फेरि
यता हेरौँ न, खोइ बसहरू यता हेरौँ।
हेलो गाइड, कास्की जिल्ला घान्द्रुङ।
बन्दैछ अझै, बनाउँदै रहेछ।
किन निकाल्नु पऱ्यो नि?
खुकुरी नै बोकेर हिँडेको फेरि।
त्यो उयो सेतो अलि माथि सानो त्यो के हो र त्यो हातमा भित्र घुसाएर हिँडेको?
होइन कि यता हो।
सानो गिटी लिएर
यता छ।
होइन होला।
थाहा पाउँछ है यिनीहरूले चाहिँ यता जाने कि यता जाने भन्ने होइन माथि।
म त्यत्रो दुई दुई बोरा हेर्नु त।
दुई बोकेर आएको है।
अँ।
उहाँहरूले लाएर बस्छ त्यही जस्तो लाग्यो कटेज चाहिँ मलाई।
कति केजी, कति कति केजी होला मम्मी? कति गाह्रो हुन्छ है यिनीहरूलाई।
कामै यिनीहरूको यसको लागि पाल्ने यिनीहरूले।
घोरे पानी।
गुरुङ कटेज त्यहाँ होटल ओल्ड भिलेज। अब एउटा होटल कटेज आउँछ गुरुङ कटेज। हेर अचार ट्याक्क बाहिर राखेको डब्बै डब्बा। बुढीले मलाई के के बनाइदियो, अचार पनि बनाइदिएन। पर्सि हिँड्ने बेला भइसक्यो, बुढी केही किनेको छैन खै।
कताबाट कताबाट फोटो खिचाउनु आउँछ?
यहीँ बस्नेहरूलाई मात्रै होला, हामीलाई कहाँ दिन्छ त्यो? त्यो गुरुङ कटेज पनि त हामीलाई कहाँ दिन्छ र? त्यो पनि त होटेलको हो नि।
फोटो खिच्न दिन्छ होला हौ।
बुढी खाइलिन्न त।
के अरे खान्छ? यो सिजनमा फुल चाहिँ मजाले फुल्ने क्या है, दामी दामी फुलहरू। हामी अस्ति नै कहाँ बसेको होला है, बिर्स्यो।
अहिले त घरहरू नै चेन्ज भएको के। मम्मी कहाँ आउनुभएको तपाईँ? घान्द्रुक। घान्द्रुक के? के ड्रेस हो यो? दामी दामी। हेर न तर। ए बुढो। यसमै होइन कि? अब चाहिँ हामी फर्केको। के फोटो? हामी चाहिँ यहाँ बसेको थियौँ हिजो। हजुर, हाम्रो यो बा।
त्यता आउनु रे, फोटो खिच्छु रे।
दौड दौड उहाँ तलतिर पुगिसक्नु भयो। हामी चाहिँ पानी नि खसेछ, यस्तो ओह्रालो हिँड्नुपर्छ। बाफ्रे। के गर्नुभयो तपाईँले? कहाँ आउनु त्यत्रो अझै तलको ओह्रालो बाँकी छ।
यता साइड हिँड्नु न।
है अँ आइसक्यो म। घान्द्रुक लान्द्रुक भन्ने नि छ रहेछ कि तलतिर होला नि, यो तलतिर हो कि लान्द्रुक? बाफ्रे कस्तो राम्रो लास्ट ओह्रालो छ है। यस्तो ओह्रालो त्यो कोखा हानेर हो कि हिँड्न सक्। आम्मा यस्तो ओह्रालो छ है।
अलि भित्रभित्र साइड आऊ है, अलिक जिउ हात गोडा काम हुन्छ।
बाफ्रे यस्तो ओह्रालो भिड छ। कहाँ पुगिसक्नु भयो बुढो त? बाफ्रे
अझै काटेर उहाँ पुग्नुपर्छ।
अन्त यस्तो उहाँ पुगेर ऊ माथि डाँडा चढेर कता हो कता घर पुग्नु त अब यत्रो भिड छ है। को
गाडीमा जाने हामी दुईजना स्टाफ लेख भन्नु है।
को दुईजना स्टाफ चाहिँ?
यति पछाडि
तिनीहरू नै आउँदै हो? को को दुईजना स्टाफ भने?
पछाडि
ज्वाइँको अगाडि?
पुरै खुट्टा कामिरहेको।
आया
के हो तिमीहरू किन हिँड्नु भने?
बुढो
यत्रो भारी बोकेर हिँडिरहेको
म हिँड्छु नि अब, मेरो अलिकति भिडियो बनाइदिनु न, लाउनु न बुढो, लाउनु न।
घान्द्रुकको जाने बाटो यो, आउने फर्किने बाटो यस्तै छ यस्तै छ। त्यो टुरिस्टहरू कस्तो फास्ट हिँडिरहेको छ, टुरिस्टहरू कस्तो फास्ट हिँडिरहेको छ। बिस्तारै के लडिन्छ। यो त मोबाइल एउटा हातमा झोला छ, कम गाह्रो छ मलाई।
हाम्रो यात्रा चाहिँ समाप्त भइसकेको छ। हामी चाहिँ फर्किँदैछौँ। फेरि फेरि पनि अर्को भिडियोमा भेट हुने नै छ। Bye bye.